दर्शक महानुभावहरू, अहिले यो ग्रिन टीमा दत्त मामाले एउटा यहाँ तस्बिर लिएर आउनु भएको छ डिजाइनको केही।
परिदिउँ न।
काठमाडौँ पठाइदिएछु मैले है,
यो के हो सर यो?
आमा यहाँनिर के रहेछ भन्दाखेरि एउटा पुल बनाउँदैछन्। अब फेरि यो श्रम संस्कृति पार्कमा त मामा
मासतिर
हजुर
मासतिर
सर्दोमा,
सर्दुमा है, सर्दुमा।
हजुर,
त्यो ठुलो उताको त्यो के ट्याङ्की नाम के हो?
अनि
त्यो ट्याङ्की उता
सर्दोको सानो यो
त्यो मकालु क्षेत्र ठ्याक्कै उतापट्टि हो।
यो चाहिँ हाम्रो अहिले कोअर्डिनेट बाई हाम्रो दत्त कुमार मामा, हाम्रो स्वतन्त्र नागरिक समाजको निवर्तमान अध्यक्ष र तथा संरक्षक सल्लाहकार अहिले होइन उहाँ हुनुहुन्छ।
हजुर हजुर
यो चाहिँ हाम्रो डिजाइन गर्नुभएको छ हाम्रो गोपाल राई होइन, डिजाइन बाई।
हजुर
अनि तपाईँको चाहिँ नि होइन यसको के अरे के पुल अरे नाम चाहिँ के लेखेको छ?
पुल, यो चाहिँ ऊ हो, यो चाहिँ नि पुलको नाम होइन कि, यो चाहिँ सस्पेन्सन ब्रिज हो क्या।
के ए सस्पेन्सन ब्रिज
होइन, पुलको नाम के राख्ने हामी? केही राख्ने
अब त्यहाँ हामी राख्छौँ
गोर्खा चौतारी यो छेउमा रहेछ होइन।
पुलको नाम चाहिँ
ल एकदम यो नयाँ चिज देखियो होइन।
हजुर
अब यो श्रम संस्कृति पार्कभित्र फेरि नयाँ निर्माण हुँदै गरेको
अलिक मासतिर। हजुर,
हो, अलिक मासतिर बनाउँदै रहेछन् यो चाहिँ। अब यो के छ भनेदेखि यो अचम्म पनि लाग्छ मलाई। अब यो देश नि धेरैजनाले अब बुझिसक्यो कि यो नेताले यो ठेक्कापट्टाले दुनियाँले बनाउँदैन भन्ने थाहा पाइसक्यो कि देश चाहिँ जनताले आफैले बनाउनु पर्ने रहेछ भन्ने चेतनाको चरम अहिले चाहिँ नि तपाईँको उत्कर्षमा हामी नेपाली
हजुर
ए यसको चाहिँ
जनताहरू पुगिसकेका छौँ।
हजुर हजुर हजुर।
यस्तो छ है हजुर, सक्नु यहाँ जाँदाखेरि चाहिँ एकजना मात्रै जान्छ,
भन्नुहोस् न यहाँ।
ए
ऊ चाहिँ रमाइलो गरेर जान्छ, पारी तर्छ, फेरि अर्को पनि त्यसरी आउने।
यो पुल भने
ए एकजना मात्रै ओहोरदोहोर
वान एकजना मात्रै,
अरे
गर्ने।
ओहोर गर्ने।
हलिन्छ होइन यो?
अनि
हलिने।
पुरै हल्लिन्छ
उनीहरूलाई त्यो अलिक मजाले देखाउनुहोस् त, तपाईँकोमा दुईटा छ अरू पनि फोटो।
यो साइड साइडको होइन,
हजुर, ए यो चाहिँ बाहिर साइडबाट हेर्दा यस्तो देखिने रहेछ।
होइन। हाम्रो नेपालमा सबै यस्तो यस्तो पनि छ भनेर दुःख देखाउन आँटेको म त ठाडो अलि नमिलो कुरा होला।
हजुर हजुर
यो चाहिँ पछि बर्माको बुढापाकाहरू लडाइँमा गएर यो खालको पुल बर्मामा जस्तो बनाउने भएको थियो क्या।
ए बर्मामा यस्तो पुल छ?
बर्मामा त छैन, तर बर्मामा घरहरू त्यस्तो छ के, अनि यसको डिजाइन गरेको।
ए हो एकदमै।
अब झोलुङ्गे पुलको त देशको स्थिति पनि देखाउनु पऱ्यो नि त। यस्तो यस्तो झोलुङ्गे पुल छ देशमा, कति चाहिँ अस्ति त्यो झऱ्यो होइन, गधा झऱ्यो।
हजुर
अनि त्यो अब यहाँको धरानकोले त कति देखेको छैन होला। हुन त हामीसँग झोलुङ्गे पुल कति धेरै छन्, तर पनि
छँदैछ। तर जुन पीडा हो त्यो होइन।
त्यो चाहिँ
अब हाम्रो चाहिँ यहाँ चाहिँ के भन्ने, अब यो एउटा रमाइलो अथवा पर्यटकीय दृष्टिकोणले बनेका पुलहरू छन्।
रमाइलो बनेको जस्तो धरान राख्यौँ नि हामीले, धरान त अलिक पछि पूर्वतिर त अझै काट्दै रहेछ क्या।
हो, त्यो पहिले त्यो आवश्यकता थियो, बाध्यता पनि थियो।
त्यो
अब अहिले हाम्रो चाहिँ त्यो प्रतीक बन्यो, हेर्ने चिज बनेको थियो।
प्रतीक पनि हेर्दै। अनि यो पुल पनि अब हुन त हामीसँग सबै पुल छ, तर यो पनि यस्तो पुल है भनेर
हजुर एउटा स्मृतिको लागि।
स्मरण के भन्छ त्यसलाई, त्यो देखाउनुको लागि चाहिँ एउटा
यसको चाहिँ के हुन्छ भने पेडेस्ट्रियन ह्याङ्गिङ फुट ब्रिज हुन्छ यसको नाम।
हजुर एकदमै।
ए नाम
मामा, अनि जस्तो यो चाहिँ कसरी बन्न आँटेको हो?
यो हाम्रो एकजना सहयोगबाट आउँदैछ,
सहयोगबाट कि के
हजुर हजुर दाजु बसौँ तपाईँ पनि।
सहयोगबाट,
होइन,
सहयोगबाट कसले सहयोग गरिदिनु भएको छ मामा?
सहयोगबाट। त्यो अहिले नाम नभन्नु भनेको छ कि, अहिले नाम नभन्नु भनेको छ।
हजुर, दाता चाहिँ कहाँ हुनुहुन्छ?
दाता काठमाडौँतिर।
यस्तो क्या, यस्तो क्या।
ए
तपाईँ के सोच्नु भने यो कसरी आउँछ, कस्तो भएर आउँदो रहेछ भने त्यो चाहिँ उच्चारण गरिदिनु कहाँको नभन्नु। हामीले के छैन, कसो आगो आएकै छ भने मान्छे रिसाउँछ क्या।
हजुर मान्छे रिसाउँछ है सहयोग आएको देखेर।
एकछिन बस्नुहुन्छ तपाईँ? एकछिन म छ्यासै पुगेर आउँछु त्यसो भए ल, यहीँ माथि पुगेर आइहाल्छु।
कहाँ
त्यो लु त यो तपाईँ अब तपाईँलाई दिएँ, यो चाहिँ कसरी हुन्छ ल गरौँ।
हुन्छ हुन्छ। हजुर हजुर
अनि समीर भाइ त्यो ग्लोबल जानुपर्छ त। ल
है, भनेपछि जतिसुकै मामा, दत्त मामा होइन, जतिसुकै आलोचना विरोध भए पनि सहयोग निरन्तर जारी छ। मन खोलेर जनताले साथ सहयोग गरिराख्नु भएको छ।
अब उहाँले चाहिँ आफ्नो तरिकाले, म चाहिँ आफ्नो तरिकाले।
हजुर
यो के हो भने माया हो क्या, माया कति विश्वास हो यो। यसले विश्वास जित्नुपर्छ क्या संसारभरि होइन। यो विश्वास उहाँले नरा गरेर नसुरु नगरेर यो माया आउँछ, अब दिन्छ। अब यो लगभग यो त झन्डै झन्डै 30-40 लाखको त होला, थाहा छ त छैन, तर भन्दा कति
होइन त्यत्रो होइन, अलिक सानै हो, थोरै पैसाको छ,
हजुर
छोरी भइरहेको
यो धेरै होइन, थोरै पैसाको छ।
4-5 लाख।
बढी हुन्छ अनि आउँछ।
त्यस्तै 4-5 लाखमा बन्छ।
अब यो हामीले घरै सोच्ने गर्ने भयो, कतिवटा पास गर्नु पर्थ्यो, कतिवटा के बनाउनु पर्थ्यो, निर्णय गर्नु पर्थ्यो, बजेट गर्नु पर्थ्यो।
निर्णय गर्नु पर्यो, बजेट छ छैन हेर्नु पर्थ्यो।
अब अहिले पनि आएर हिसाब खोज्नु यस्तो गरौँ भने अझै पनि भनिरहेको उचार शब्दहरू आइरहेको छ साथीभाइको होइन। अब यसरी दिन्छ, बनाउनु नबनाउनु, बनाउनु पर्यो। अब के गर्नु लाउँछ थाहा भएन, त्यो धरानमा के बनाउनु लाउँछ थाहा भएन।
इज्जत
भर्खर चाहिँ अब त्यो माथिको होइन, मैले भर्खर हस्पिटल बनाइदिए हुन्थ्यो क्या, उतैबाट कोही आएर हस्पिटल चाहिँ छाता चोकको चाहिँ यही आवाजले कहीँ पुग्छ कि होइन, कुनै दाता आएर, ठुलो दाता आएर, प्रोजेक्ट आएर हस्पिटल।
पुरानो हस्पिटल छाता चोकको। हजुर। हो,
अब यो सानोतिनो
बरु सिटी हस्पिटलको त आवश्यकता छ नि धरानमा।
सिटी हस्पिटल आवश्यकता छ, हामीसँग ठाउँ छ क्या, त्यो ठाउँ
सिटी हस्पिटल मतलब नगरको मातहतमा हुने गरी हो, ठाउँ पनि छ
सबभन्दा त्यहाँ चाहिँ के आवश्यकता छ भने नि
छाता चोकको पुरानो हस्पिटलमा।
आइसियु चाहिँ धेरै राख्यो भनेदेखि चाहिँ जोड चल्छ।
ठाउँ मेन कुरो ठाउँ भयो क्या, सेन्टरमा भयो।
सबभन्दा धेरै चाहिँ आइसियु दुई तले होस्, लामो होस्।
अनि कुनै प्रोजेक्ट ल्याएर दाता ल्याएर यस्तो काम गर्नु लायक बेसी हुन्थ्यो क्या।
भनेपछि मामा अहिले दाजु त्यो हस्पिटलको विषयमा फेरि हामी कुरा गरौँ न, तर यो झोलुङ्गे पुल जुन हुन्छ यो मात्र एकजना ओहोरदोहोर गर्न मिल्ने, किन त्यसो गरियो मामा यो?
ठिक छ, ठिक फर्केको हो त।
त्यो चाहिँ किन भन्दाखेरि दुईजना गर्नु त यसको अर्थ चाहिँ के भने त्यहाँ रमाइलो
ए
इन्टरटेनमेन्ट भन्छ क्या नेपालीमा, के भन्छ,
एन्टरटेनमेन्ट भन्छ नि त, रमाइलो
मनोरञ्जन।
मनोरञ्जनको लागि।
हजुर।
मनोरञ्जन पनि भयो, हामीसँग यस्तो पुल पनि छ भन्ने भयो, यस्तो पुल पनि नेपालमा छ भने
ए
मनोरञ्जन।
रमाइलो भयो नि त। अब त्यो
अब यहाँ वेटिङ रुम हुन्छ यतापट्टि होइन, यो साइडमा चाहिँ पर्खिने,
हजुर। ए यो वेटिङ रुम हो।
अझ यसमा डिजाइनहरू थपिन्छ।
ए हजुर
यो चाहिँ सिम्पल हो,
अनि
हजुर।
अब यहाँ डिजाइन थपिन्छ। अब त्यसलाई कसरी
अब हाम्रो त त्यो एरिया भनेको ऐतिहासिक एरिया हो नि त। अब उहाँबाट के अरे उहाँ निस्किँदैछ के अरे
यो त्यति खर्च लाग्दैन,
लाग्छ 4-5 लाख।
यो एकैजनाले बनाइदिनु हुने हो मामा?
उहाँहरूको परिवारले गर्छ।
ए परिवारबाटै।
ए अब त्यो बाटो लगभग लगभग के अरे माथि भेरेटार छुन्छ पद्मा
त्यो श्रम संस्कृति पदमार्ग अथवा साँगुरीगढी पदमार्ग त्यतैबाट गइरहेछ नि त होइन?
त्यो धेरै राम्रो हुन्छ क्या पछि यो पर्यटनमा, हाइकिङमा पर्यटनमा यस्तो चिज धेरै अहिले देख्दैन, पछि सबै चिज देख्ने नै पछि हो क्या, केही पनि अहिले देख्दैन, पछि देख्छ।
हजुर। एकदमै एकदमै। हजुर।
त्यो एरिया त धेरै भने अब त्यो बाटो माथि थाहा छैन नि माथि कहाँ पुग्दैछ भनेर, त्यहाँ माथि जाउनु छ भनेर सुनेको, त्यहाँ माथि अहिले माथि पुगिसक्यो। तपाईँको 3 किलोमिटर कति भयो माथि अहिले पुरै पदमार्ग?
जम्मा 2.5 किलोमिटरभन्दा अलिक बेसी छ,
पदमार्ग टोटल्ली
अलिक बेसी छ।
2.5 किलो।
अलिक बेसी छ।
फेरि अब खै बजेट आयो भने जस्तो गर्छ, तर त्यो चाहिँ अब मैले भनेको छु बर्खामा नदिनुहोस् है, हिउँदमा गर्नुहोस्, तर मैले रोजेको इन्जिनियर हुनुपर्छ।
अब बजेट
अनि त्यहाँदेखि तपाईँको काम गर्ने पनि मैले रोजेको मान्छे मात्रै
त्यसरी भनि नहालौँ, अब त्यो के भन्ला होइन, त्यो काम गर्ने खालको चाहियो इन्जिनियर
भनौँ न।
मामा यो चाहिँ दुईतिरै झोलुङ्गे पुलको वारिपारी नै वेटिङ रुम सहित रहेछ है।
हुन्छ, चौतारा छ नि,
चौतारा वेटिङ रुमै त नभनौँ, चौतारा यसो प्रतीक्षालय होइन।
चौतारा वेटिङ चौतारा।
एकदमै दर्शक महानुभावहरू, अहिले यो श्रम संस्कृति पार्क क्षेत्रमा अर्को नयाँ एउटा संरचना निर्माण हुन लागेको रहेछ, झोलुङ्गे पुल, जुन पारिपट्टि मकालु क्षेत्र, वारिपट्टि अन्नपूर्ण क्षेत्रको बिचमा, र जहाँ हाम्रो कुलदीप दाईले ड्रागन फ्रुट रोप्नु भएको थियो त्यो ठाउँमा यो झोलुङ्गे पुल निर्माण हुन लागेको रहेछ।
हजुर सेवारो, नमस्ते नमस्ते। म यता अहिले ग्रिन टीमा छु। ए ल ल, ठिक छ ठिक छ ठिक छ,
र यसको आज सामान्य डिजाइन भनौँ, यो डिजाइनकै रूपमा नक्सा हामीले देख्न पायौँ।
हुन्छ हजुर हुन्छ।
डिजाइन गोपाल राईले गर्नुभएको रहेछ यो,
ल ल ल ल, निको भएर गर्ने नि, निको भएर है।
र उहाँ गोपाल राई चाहिँ यो डिजाइनर हुनुहुन्छ, मितेरी पुल र गोर्खा चौतारीको पनि हुनुहुन्छ, र कोअर्डिनेट हाम्रो दत्त लिम्बू मामा हुनुहुन्छ।
ए ल ल, हस्, म भने नि
उहाँले नै यो आज डिजाइनको नक्सा लिएर आउनुभएको छु। एकदमै सुन्दर लाग्यो मलाई पनि। अब अरू फर्दर मामा लगत्तै भनेपछि यो काम सुरु हुने भयो, अब कहिलेदेखि हुन्छ मामा यो?
यो सुरु दसैँ तिहारको छेकमा अब सुरु गरिहाल्ने। आएको दसैँ
दसैँ त आइ नै हो।
हो।
दसैँ उहाँलाई अब उहाँले यस भनेपछि अब सुरु
जी
हजुर तपाईँलाई पनि,
गर्ने हो। अहिले अलि वेदर पनि ठिक छैन होइन,
म हो कुन्दन दाई,
हजुर
अलिकति
के छ दिदी भाइ? अहिले
तपाईँलाई पनि फुर्सद छैन है मामा?
हात फुर्सद त रहनै हुँदैन, काम त गरिरहनु पर्छ। आज बिहान अनि 17 ठाउँ पुगेर आएको छु। अनि एउटा अब माथि गोर्खा चौतारीमा डोजर
ए, कहाँ कहाँ जानुभयो?
त्यो प्रोजेक्टमा झोले पुल
पुर्याएर गएको,
हजुर।
बनाउँछ नि, झोले पुलको प्रोजेक्टको काम के नाम
अनि पारिपट्टि एसडिएसको त्यो अस्ति हावापानीले प्राकृतिकले अलिक भएको छ त्यहाँ हेरगार गरेको।
तपाईँको चाहिँ घर छेउमै यता अगाडि घर
हजुर।
अनि उहाँ त्यो सुम्निमा पारुहाङको कन्सर्टको लागि त्यो घन्टाघरमा सिन त्यहाँ देखा परेको,
झोले पुलहरूको प्रोजेक्ट
हजुर।
त्यहाँदेखि पछाडि सुम्निमा पारुहाङको पैसा ब्याङ्कमा पुर्याएको,
थाहा छैन तपाईँलाई? त्यो झोले
हजुर।
त्यहाँदेखि यस्तै कुदै कुदै गर्छ।
के अरे
एकदमै तपाईँलाई फुर्सदै छैन तपाईँलाई।
फुर्सद छैन, फुर्सद गर्नु पनि हुँदैन।
हजुर।
चिन्नुहुन्छ लिङ्खा भन्ने
माथि के हुँदैछ मामा अहिले त्यो गोर्खा चौतारीमा?
आज डोजर लाउँदैछ, त्यो फाउन्डेसन तल ग्राउन्ड खन्दैछ अहिले।
कति बेलासम्म काम हुन्छ त्यहाँ?
यहाँ त्यो अगाडिपट्टि ठ्याक्कै
हजुर,
कति बेलासम्म काम हुन्छ?
झोले अगाडिपट्टि
बेलुकाभरैसम्म हुन्छ,
भरिसम्म नै हुन्छ है।
कलको घर थियो नि,
भनेपछि पूर्ण साहबहरू माथि नै हुनुहुन्छ, क्याप्टेन साहबहरू है।
माथि नै छन्।
बाटोको पारी, अनि मुनि कल पनि थियो, उसलाई माथिमा बस्नु
मामा अनि यो पारिपट्टि त्यो चिल्ड्रेन पार्कको चाहिँ के हुँदैछ त्यहाँनिर?
चिल्ड्रेन पार्कमा चाहिँ त्यो जुन पहिलेको त्यो मङ्की बारहरू, त्यो ऊहरू, त्यो पिङहरू,
बार पिङ,
थाहा छैन है तपाईँलाई?
त्यो चाकल चुकुलहरू त्यो चाहिँ अब सेटिङ गर्दैछ होइन, गर्दैछ।
ए हो, त्यही त, त्यो अझ त्यो प्रोजेक्टमा काम
त्यहाँ ढलाइ हुँदैछ अहिले?
ढलै होइन, त्यो
प्रोजेक्टमा काम गर्नुहुन्थ्यो कि त्यो चाहिरहेको थियो लिङ्खा भन्नु
ग्राउन्ड
होइन।
ए
मिलाउँदैछ होइन।
उहाँको नम्बर मैले भुलेँ कि त्यही झोले
अब बालुवा बिछाउने
बालुवा जस्तो त्यो त पहिले कोसीबाट ल्याएको थियो।
के रियाम्बर्समेन्ट दिनु पऱ्यो।
अहिले चाहिँ अब हेरौँ, मैले बालुवा छानिसकेको छु, अलि रेड रेड टाइपको छ क्या, त्यो चौतारालाई सुहाउने अनि रेड रेड टाइपको छ, त्यो बालुवा ल्याएर चाहिँ बिछाइदिने भनेको थियो।
हजुर। ए हजुर।
जे होस् मलाई खुसी लाग्यो, मेयर साहबले गर्नुभएको छ होइन,
होइन, अब त्यो चाहिँ हामी बाटो होला, हामी त्यो गर्छौँ,
नगरपालिकाबाट अलिकति भएको छ, त्यही त हो।
हजुर।
त्यो खाँडखुड चाहिँ गर्दै गर्नु न,
फेरि अब सरकारी चाहिँ अहिले पैसा
एकदम मामा।
खाँडखुड गरेर चाहिँ राखिदिनु।
निकाल्नु चाहिँ के के भन्छन्, समिति भन्छन्, के भन्छन्,
अब नबिगार्नु, त्यहाँ लाइन परेको छ कि फटाक फटाक
हजुर। सरकारी बजेटको चाहिँ झन्झटिलो प्रक्रियाहरू छ।
के चाहिँ झन्झटिलो प्रक्रिया।
हुन चाहिँ त्यो दुरुपयोग नहोस् भनेर नै बनाएको नियम कानुन चाहिँ होइन मामा?
मेन त त्यो हो नि, तर के हो भने अलि ढिलो, मान्छे भेला गर्न साह्रो,
अब त्यस्तो विधि प्रक्रिया नबनाइदिँदा पनि फेरि मिलेर खाइहाल्छन् होइन मामा?
मेन चाहिँ त्यही भएर त यो गरेको।
अनि त्यसले गर्दा राम्रो नियत राखेर, सफा नियत राखेर काम गर्नेलाई पनि झन्झट बेहोर्नुपर्छ।
हजुर हजुर,
एकदमै। श्रमदान, त्यस पछाडि आर्थिक दान केही पनि नरोकिने भएन दाइ?
केही पनि नरोक्ने। यो भनेको चाहिँ यो भने विश्वास क्या, एकदमै उहाँहरूको विश्वास भन्नु खोजेको मैले।
हजुर।
अरू ठुलो कुरा गर्नु भने संसारभरि हामीलाई विश्वास गरेको हुनाले हाम्रो हर्कसाङ पाङ ग्रुप के भन्ने त्यो संस्था के भन्नेलाई चाहिँ विश्वास गर्यो क्या।
अरू त होइन
अब यसो डैँ आउँछ, काम गर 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 भन्छ। अनि हामीलाई पनि अब
हजुर।
जोस छ।
जोस चल्छ। हामी अब म व्यापारी मान्छे, सानो सानो व्यापार गर्ने मान्छे, घरमा बसिरहेको, तर एकदमै क्लियर मान्छे।
हजुर।
अनि तर के गरौँ भन्ने क्या, फेरि के गरौँ भने त अब कस्तो के के ठुलो काम गर्नु अप्ठ्यारो पर्छ कि भनेको त जब मेसो चाहिँ लाइन आएपछि त जत्रो काम पनि आँटिँदो रहेछ क्या। अघि अहिले मियो भनेन, मलाई आउँदैन भाइ भनेर सुनेर अब मलाई त के के गर्नु जस्तो लाग्नु थाल्यो।
हजुर। हजुर।
आम्मा, सोच्दै नसोचेको कुरा केही छैन।
असम्भव केही पनि छैन भन्ने लाग्न थालिसक्यो।
सही मान्छे सही मान्छेको पछि लाग्यो भने असम्भव केही छैन।
मेरो हर्क साम्पाङज्यूले भन्नुहुन्छ नि, सक्दिनँ गर्दिनँ भन्नुहुन्न, सक्छु गर्छु भनेर आँट गर्नुपर्छ होइन, गर्न नसक्ने कुरो केही पनि छैन।
होइन, त्यो शब्द चाहिँ पहिला चाहिँ मलाई अप्ठ्यारो लाग्थ्यो, अब त्यो शब्द चाहिँ लाग्थ्यो, हुन्छ कि भन्ने लाग्थ्यो।
के भनेको होला जस्तो लाग्थ्यो होला होइन पहिले?
अब अहिले त्यहाँ गएर हेर्छु त राम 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 राम।
त्यो बाटो भत्केको त्यो पहिलेको दृश्य हेर्दाखेरि शनिबार जुन दिन श्रमदान भयो त्योभन्दा अघिल्लो दिन हामी त्यहाँ अनुगमनमा गयौँ होइन, अब कसरी होला र यो पूर्ण सकिएला र भन्ने थियो नि यसरी मार्गको कुरो।
हेरेको छु नि त मैले यस्तो सकेला भने अझै पनि त हेर्नु नि त्यहाँ पर अहिले अहिले पनि त्यो 200-300 ट्रिप लाग्छ अरे। अनि अब त्यो गाडी किन किन्यो होला, त्यो डोजर किन किन्यो होला भने त डोजर त अझै किन्नु, अझै किन्नुपर्छ कसै। अब यो अर्थ साथीभाइ त बुझ्दैन फेरि।
मैले त मेयर साहबलाई त
क्रसर।
क्रसर पनि पो भनेको छु।
त्यो तपाईँले पनि भन्नुभएको छ, हामीले पनि भनेको छौँ कि अब त्यो क्रसरमा चाहिँ अलिकति के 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 हुन्छ, अब त्यो फेरि हामीले सिकाउनु मिल्दैन क्या।
हजुर।
फेरि उहाँको बुद्धि कति ठुलो, कहाँ कहाँ बुद्धि पुऱ्याउँछ पुऱ्याउँछ।
तर के भने यसो मेसा क्रसर उद्योग चलाउनु, तर उहाँले आफैले पनि भन्नुभएको छ, उहाँले त क्रसर मात्र होइन कि अलकत्र पनि आफै उत्पादन गर्ने हो
क्रसर भनेको यस्तो खालको गर्नु,
उहाँ यस्तो छ।
कि सम्मको कुरा गर्नुभएको छ।
अब म चाहिँ टेक्निकल्ली सुन्नु न, म टेक्निकल्ली के भन्छु भने नि, अब
मेटेरियल ल्याउने होइन।
हजुर।
कति कुरा चाहिँ आफैले गर्नुपर्ने हुन्छ, कति कुरा चाहिँ त्यो धेरै कुरा जोड्नुपर्ने हुन्छ क्या। त्यस एसेम्बल जोड्ने त्यो अर्काले गरेको ल्याएर किनेर गर्दा भइहाल्यो नि।
एसेम्बल कुरा हुन्छ नि।
अब मान्छे काम हामीले गर्ने, किनभने त्यो सिस्टम जोड्दा धेरै खर्च हुन्छ।
काम चाहिँ आफूले गर्ने।
अझै जस्तो हामीले क्रेन चेनवाला डोजर ल्याउनु पाए हुन्थ्यो भन्नुभयो भनेपछि यो अघि भर्खर यो हामी यसो अलिक घुँडाघुँडारी गरेको थियौँ, त्यो चेनवाला गाडी पनि अर्को चाहिन्छ अरे क्या फेरि।
फेरि यसो यसो चेनवाला
हो, त्यहाँ ठाउँमा लानको लागि।
अनि ट्रक पनि अर्को चाहियो,
हो
फेरि
त्यसलाई एक्स्ट्रा ड्राइभर चाहियो, ट्रक पनि त्यो क्रेन बोक्ने चाहियो।
हो,
अनि त्यो चाहिँ धेरै
महँगो।
खर्चालु भयो धेरै।
खर्चालु भयो होइन, अलिकति अर्थको अनर्थ भनेपछि
एकदमै हाम्रो कुन्दन दाईले भन्नुभयो जस्तै यो जस्तो अब अहिले उहाँ हुँदाखेरि पो यी कुराहरूको संरक्षण होला अथवा होइन सञ्चालन होला, उहाँ पछाडि अर्को यी चिजहरूको के अवस्था बन्ला भन्ने चिन्ता पनि हो क्या फेरि।
के होला के होला नि। अब त्यो कुरा त उहाँहरू सबै ठेक्कापट्टामा गएर त्यो ट्र्याक्टर डोजर त कहाँ पनि जाँदैन, ग्यापमा हुन्छ। अनि त्यहाँनिर अब भन्नु नहुने, अब गुरुजी ड्राइभर के के हुन्छ, उहाँहरूले वाक्क भएर के गरी पठाउँछ, त्यस्तो हुन्छ क्या।
हजुर।
त्यसले गर्दाखेरि त्यो। अनि अर्को अब क्रसर चाहिँ मलाई के लाग्यो भने अब जुन अलकत्र हुन्छ नि, अलकत्र चाहिँ हामीले थोरै गरेर धेरै खर्च हुन्छ क्या, तर त्यो पानमा आउँछ क्या, यस्तो फ्याक्ट्री पानमा आउँछ, पारी चोक्ती पारी अब ठाउँ भन्ने हो।
ए प्लान्ट छ नि पारिपट्टि। पानमारा होइन पारी, चोक्टी पारी, केराबारीमा। हजुर।
त्यहाँ चाहिँ के छ बनिराखेको छ, जति चाह्यो त्यति लिएर आउने चलाउने क्या। अब हामीले त अब एकदमै चलाइराख्नु पर्दैन, उसले चाहिँ पूर्वाञ्चलै हेर्छ क्या त्यसले चाहिँ। अब त्यतिको लागि हाम्रो धेरै खर्च हुन्छ क्या।
एकदम एकदम।
अनि त्यसले गर्दा चाहिँ अब हामीले यहाँ त चलाउने त कति चाहिँदैन।
हेलो।
अनि त्यहाँबाट त्यो ल्यायौँ भने हामी एकदमै राम्रोसँग चलाउँछौँ। अनि अब तर अब मेयर साहबले गर्दैन गर्दैन त भने त्यत्रो ठुलो अब करोडौँको बाटो छालिहाल्नुभयो।
हजुर,
अनि मलाई चाहिँ अब विश्वास लाग्यो है।
अब यो अर्को मेरो जिज्ञासा के छ भने यो करिडोर बनायो भने नि
यसरी नै काम गर्न सकिन्छ। हजुर, चाहना। हजुर।
डिजाइन हामी बनाउँछौँ, अनि त्यहाँ कसरी चाहिँ हाम्रो धरानको यो जति पनि सर्दो र खर्दोलाई खोलालाई नियन्त्रण गरिन्छ भन्ने कुराहरू चाहिँ हामी गर्न सक्छौँ।
ओ
यो चाहिँ
करिडोर भनेकै ड्याम बनाउने अनि बाटो निकाल्ने हो नि त होइन मामा?
यस्तो करिडोर
वास्तवमा यो हाम्रो सर्दो करिडोर भनेर हेर्नुहोस् न, मुख्यमन्त्री तत्कालीन भीम आचार्यको पालामा त्यो
कहाँ त्यसरी हुन्छ हजुर? त्यो केटाकेटी खेले जस्तो
शिलान्यास भएर काम गरेको, तर अहिले हेर्नुहोस् यत्रो वर्ष भइसक्यो, एक वर्ष अगाडि नै काम सक्नुपर्ने।
हुँदैन त्यसरी। होइन, त्यो उनीहरूको त्यो ऊ गर्ने इन्जिनियरिङ गर्ने भएन। ल मलाई कोअर्डिनेटर गर्नु दिनुहोस् त, म यो कसरी बनाउँछु।
होइन, यस्तो हो क्या।
कुरो त त्यसो हो नि त। अब यो हाम्रो त कोअर्डिनेटर कसरी गरिन्छ होइन, गरेपछि त्यो अनुसारको बजेट छुट्छ छुट्दैन, मेन भर त त्यो हो नि त। अब त्यो तपाईँको करिडोर मात्रै बनाउँछु भनेर हुँदैन, अब तपाईँको बजेट छुट्नु पर्यो, त्यो अनुसारको ढुङ्गा हुनु पर्यो, यहाँ गिटी बालुवाहरू हुनु पर्यो, हामीसँग क्रसर छ, टिप्पर छ भनेदेखि सजिलो हुन्छ नि त। एक डोजर छ, दुई सजिलो हुन्छ। तर त्यो जुन करिडोरको डिजाइन गर्दाखेरि अब यसको हाइट कति लाने, खोलाको के अरे भाप कति छ, गएको गता खोला त थाहा पाइयो नि होइन, यस्तो त थाहा त के थाहा पाउनै पर्दैन। तर यसलाई चाहिँ त्यो खोला नियन्त्रण भन्ने हुन्छ क्या हजुर।
हजुर हजुर।
खोलाको त्यो भाप आउनेलाई त्यो कन्ट्रोल गर्ने एउटा बनाउनु पर्छ क्या हजुर।
बाहबलाई। हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ यो खोलामा मलाई जहाँसम्म लाग्छ पानी यो भित्र छ र केही धेरै गाडीहरू बसेको छ, त्यसलाई चाहिँ अलिकति निकाल्न सकियो भने धरानमा सजिलो हुन्छ।
हजुर।
त्यहाँ पानी लुकेको छ हजुर, लुकेको छ।
फेरि यस्तो लुके करिडोर बनाएपछि त्यो करिडोर भने जब खोलाको बगरतिर बनिन्छ नि, त्यो ठाउँ चाहिँ कन्टिन्यू बनाएन भने अहिले बनायो भोलिपल्ट बगाएर लग्छ के काम त्यो
हजुर, लगिहाल्छ एकदमै।
त्यसो त त्यही हो।
केही त्यो उयो
त्यसले गर्दा काम चाहिँ कन्टिन्यू गर्नु पर्यो क्या।
बरु थोरै गरी धेरै काम चाहिँ गर्नुपर्छ कि। अब यहाँ टुक्रा बनायो उता बगाएर लान्छ, उता त्यो बनाइस् भनेर बनायो गरिस् भनेर भनेर त हुँदैन, सरकारको पैसा नाश गर्नु मात्रै हो।
अब पुलहरू पनि हेर्नु न, अब त्यो कति भयो होला त त्यो हाम्रो ओसोको त्यो लामो पुल अहिले कस्तो दर्दनाक छ। त्यसरी हुन्छ नि त। अब यी मेरोमा यहाँ तपाईँको यो के अरे ऊ छ क्याटलग होइन, मैले त्यो के भन्छ त्यसलाई 1000 वर्षसम्म त त्यसको ऊ मात्रै लाग्छ ऊ हुनुको लागि।
हजुर।
अब सुन्नीमा पारोहणको त्यो म मूर्ति बनाउँदाखेरि 1000 वर्ष त ऊ गर्न मात्रै लाग्छ, हेर्नुहोस् है, सेटिङ हुनु मात्रै लाग्छ 1000 वर्ष। यसरी बनाउँदा यहाँ हेर्नुहोस् ल, यहाँ हेर्नुहोस्, यसको मिक्सर के के गर्नुपर्छ भने यो अब यसो गरेर बनाएपछि त बिग्रिने कुरा आएन नि, कि त प्रकोप आएर भुइँचालो आएर सबै डुबायो भने मात्रै त हो नि। हामी त्यसरी हिसाब गरेर काम गर्छौँ क्या हजुर, यो बाहिर साइन्टिफिक तरिकाले काम गर्छौँ क्या। यो हामी नै बनाउन सकिन्छ। अनि पुरा दुनियाँभर गर्ने
ए, यहाँ त के के मिसाउने भनेर सम्पूर्ण ताजमहल, माउन्ट आबुको मन्दिरहरू यस्तै प्रविधिहरूले बनेको कारण नै आजसम्म टिकिरहेको छ। यसमा लाग्ने सामग्रीहरू। वा, यो कसरी तपाईँले यो चिजहरूलाई समराइज गर्नुभयो?
के छ त हजुर? अब चिनाजाना धेरै छ।
हजुर।
गोराधरी अब हामीसँग चिनजाना हुन्छ, इन्जिनियरहरू सबै अब हरेक कुरा गरेको छ। अब यो धरानमा पानी कति छ यो ग्राउन्डमा, कति वर्षसम्म ऊ हुन्छ होला भनेर मैले त पहिले नै के अरे गुगलबाटै सर्च गरेर इन्जिनियरहरूसँग टप टप इराक बनाउने इन्जिनियरहरूसँग चाहिँ डिस्कसन गर्दाखेरि अब धेरै न अहिले अस्ति 100 इराकतिर अफगानिस्तान बस्दा नि,
हजुर। इराक? ए, त्यहाँबाट पानी निकाल्दा?
होइन यो धरानको नक्साबाट पानी कति छ भनेर उहाँ चाहिँ के अरे गुगल्सबाट तानेर अर्थ हेरेको क्या, यहाँको ग्राउन्ड हेरेको।
हजुर। ए,
ग्राउन्ड हेर्दाखेरि पानी छैन धेरै।
हजुर।
अनि यो चाहिँ के छ भन्दा पानी धेरै नहुनुको कारण के भन्दाखेरि चाहिँ धेरै जङ्गल मासियो होइन। अनि अर्को कुरो के छ भने धरानको भूमि यो हाम्रो भित्ताहरू त्यो सबै त्यो मिक्स सेतो गिटी, म्याक्सिमम् सेतो गिटीले मिक्स भएर बनेको हुन्छ कि पहाडहरू।
हजुर। हो,
अनि त्यसले गर्दाखेरि त्यो पानी चाहिँ तल भाँसिएर जान्छ।
पानी सिपेज हुने।
अनि उनीहरूले भनेको छ अहिले लगभग कति 10 15 20 15 15 अहिले चाहिँ 15 मिटर भनौँ न, मिटर होइन फिट तल पानी झरिसकेको छ, डाउन भइसकेको छ।
ए, डाउन भइसक्यो। हजुर।
अहिले यो हाम्रो मेसिनहरूले तान्नु सक्दैन, अब फेरि खन्नु तल झार्नुपर्छ।
तर यो पानी त मामा बेला बेला रिचार्ज पनि हुन्छ नि, बर्खामा आउँछ फेरि भरिन्छ,
होइन र पनि यसको ऊ हुन्छ नि त, फेरि लेयर घट्दै गएको कारण किन भन्दाखेरि चाहिँ यसको अर्थ चाहिँ
तर लेयर घट्दै गयो। तपाईँको कुरो सही पनि हो मामा, हामी जस्तो धरानले पनि त्यही ठाउँबाट पानी खाइरहेछौँ, अनि धरानदेखि दक्षिणतिरका सहरले पनि त्यसरी नै पानी खाइरहेछ नि त।
हजुर खाइरहेछ।
हो, एकदमै।
अब अहिले तपाईँको ऊ मधेसमा पनि पैनीहरू धेरै बिग्रिन थालेछ,
तपाईँको कलहरू सुक्दै गयो, त्यसको मतलब के भने पानीको लेयर घट्दै गयो।
कलहरू घट्दै गएको छ कि। अनि त्यसले
हो, एकदमै।
वन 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 उयोहरू घट्यो क्या।
गर्दाखेरि अनि मलाई के भन्यो भने त why you want to dig in your area, अघि तेरो नजिक छ त 22 किलोमिटर कोसी छ, त्यहाँबाट तैँले तानेर लिएर आइज न भने।
water. कोसी छ।
अनि यो पहाड नछेड्नु अरे, यो पहाड छेड्यो भने उतापट्टिको तल धेरै तल छ अरे कि, फेरि तल मेसिनले चाहिन्छ तान्नु, तमर पनि तानेर ल्याउनु पर्छ, तानेर ल्याउनु पर्छ।
सुरुङ, जुन सुरुङको कुरा छ। तमरको कुरा गरेको हामीले।
अनि त्यसले गर्दाखेरि चाहिँ बेस्ट यता यो के अरे कोसीबाट ल्याइस् भने फालाफाल पानी छ त, धरानलाई पुग्ने बिजुली पनि आउँछ, पानी पनि आउँछ।
कोसी। ल एकदमै।
अनि त्यसलाई चाहिँ त्यो
बिजुली चाहिँ कसरी आउँछ त? पानी मुनि तान्यो
अब पानी त्यो त्यसले निकालिहाल्छ नि बिजुलीले, टर्बाइन चलाएर चाहिँ।
टर्बाइन चलाउनु पर्यो।
टर्बाइन चलाउँदा बिजुली निक्लिन्छ
अब अनि यो हाम्रो खोलाको टर्बाइन त्यही त हो त, अनि पानीले त पानी छिर्यो,
अनि त्यसरी त हो। हाइड्रोहरूको तपाईँ हेर्नु किन थुन्छ भने त्यहाँबाट चाहिँ पानी बेगले बगाउनको लागि।
होइन? बुझेँ कि यो त तल छ नि, मैले भन्नु खोजेको तल छ नि त।
यसलाई माथि त लिफ्टिङ गर्छ नि
लिफ्टिङ गरेर फेरि बिजुली त खर्च गरेर
होइन, त्यो लिफ्टिङ गरेपछि त्यही बिजुलीले लिफ्ट गर्छ, त्यही बिजुलीले यता ल्याउँछ।
त्यो कन्सेप्टमा पनि केही कुरा भइरहेछ होला डिजाइन।
पहिले चाहिँ तपाईँको मोटर स्टार्ट गर्दाखेरि चाहिँ होइन, फर्स्ट मोटर स्टार्ट गरिदिने हो, अनि पानी लिफ्ट भएर झरेपछि त्यही झरेको पानीले बिजुली
हजुर।
आउनु न, कति दिन भन्नु नभेट्नु, खालि यहाँ मात्रै हेर्छु मोबाइलमा मात्रै।
दुईपट्टि काम गर्छ क्या। स्टार्ट मात्रै पहिले सुरु साह्रो, तर मलाई जहाँसम्म लाग्छ यो सप्तकोशीको चाहिँ डाइरेक्ट लिफ्ट गरेर ल्याउँछ होला।
एकदमै। एकदमै। खैर, र अहिले हाम्रो सन्दर्भ चाहिँ यो झोलुङ्गे पुलबाट सुरुवात भएको थियो कुराकानीको।
झोलेङ्गे
फेरि एउटा चाहिँ श्रम संस्कृति पार्क क्षेत्रमा संरचना बन्दै रहेछ, मनोरञ्जन पर्यटन आकर्षण बढाउने होइन, यो खुसीको कुरा हो।
आजदेखि भुपु गोर्खा त के अरे चौतारी पनि मैले बिहान डोजर लिएर गएर होइन, अहिले त्यसलाई मार्क लगाएर स्क्वायर मार्क भन्छ क्या, स्क्वायर मार्क लगाएर त तल ऊ जग खन्दैछ, अनि जग खन्दैछ।
हजुर। हजुर हजुर, मार्किङ गरेको। ए,
अनि अर्को के आयो कुरो भने तलबाट अचानक पानी उताबाट सोर्स भएको र भिजायो भने कतै हाम्रो संरचना पो फलामहरू पो त्यो तल ढलाई बिगार्छ कि भन्दाखेरि चाहिँ त्यहाँ एक किसिमको मेटेरियल लाउनु पर्छ होला भन्ने कथा छ।
खिन्छ कि?
अब हेरौँ, अब खन्दैछ होइन, खनिसकेपछि यसको तर लेयर हेर्छौँ, लेयर हेरेपछि सबभन्दा पहिले ढुङ्गा ठुल्ठुलो हाल्ने हो, त्यही छेउमा राखेको छ, त्यो ढुङ्गा हालेपछि त्यसले कतिको ऊ लिन्छ होइन भने तल त्यस्तो लिएन भने तल फेरि अक्सिजन पाइप तलबाट घुसाएर तल निकाल्नुपर्छ।
हजुर।
अनि त्यो माथि पानीले भिज्नु नदिकन मुनि मुनि नै जाओस् भन्ने हो, त्यस्तो आइडिया पनि गरेको थिएँ।
हस्, ल तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।